डोजर चलाउनलाई सिफारिस दिएको छैन। यसको लागि चाहिँ खानेपानीको लागि चाहिँ यो फिल्टर हाल्ने भएर हामीले वडाबाट सिफारिस दिएको झन् झन् एक महिना भयो कि एक महिना चाहन्छन् भयो।
अहिले जति पनि बोरिङको पानी खाएको छ नि, त्यसरी बोरिङ भयो भने यो पानी दिनुपर्छ भने नि दिनु पर्दैन।
त्यो सम्भव हुन्छ।
त्यो पहिला पनि दिनु परेन, अहिले पनि दिनु पर्दैन। यो सुकोस् नसुकोस् यो बन्द भएन। यो हाम्रो मैया गाउँको मात्रै यो मूल हो। यो मूल शुक्ला भनेर चाहिँ नि हामी यो गर्न आएको।
ए, यसको छुट्टै ट्याङ्की छ,
छुट्टै ट्याङ्की छ, छुट्टै त्यो पाइप चाहिँ सबै पहिल्यै छ, पैसा उनीहरूले दिइरहेछ।
यसको पैसा तिर्नु परेन कसैले, यस सबैले फ्री फाइदा।
यो मनको पैसा उनीहरूले हेर्ने, अहिलेको समितिले हेर्ने, पैसा पनि अहिलेको समितिले पैसा, पहिलेको समितिलाई छोडिदियो भने फेरि पर्नु पर्यो
ए हामीलाई चाहिँ यो चाहिँ
100 मिटर भन्दाखेरि टाढा भन्नुपर्छ अरे यसको डिस्टेन्स। एक नम्बरमा यो 80 मिटरको हाराहारीमा छ यो बोरिङबाट यो बोरिङ। अब यसको पाइप सिधा तल जाँदाखेरि 40-50 मिटरमा हाम्रो पानी, त्यो पानी अब सुक्छ कि सुक्दैन? त्यसले त त्यसको चाहिँ नि अलिकति टाढा भएको छ नि, त्यसलाई अलिकति कम छ, अलिक घटिया मात्रै छ। अब यसको त सिधै पर्ने भयो के यहाँ, फेरि यही पाखाबाट गएको यो पानीको मन
धेरै
अहिले खाइरहेको
छ नि हाम्रो,
धेरै पनि हामीले पनि खाइरहेको पानी चाहिँ जान्छ।
यसको पानी कति
यसको हाम्रो चाहिँ नि
भन्दा नि हामीले त्यो 40-50 वटा धारा खाएको त्यति हो।
हाम्रो तल बिरानो छ नि
दैनिक 55 वटा धारा
पानी सफा छ, दुईतिरको मन छ यसमा पनि। यहाँ तल छ एउटा जुन चाहिँ हामी आएको छैन,
40 40।
ए, यसकै 55 वटा धारालाई
55 56 धुरीले खाइरहेछ
हाम्रो तल 25-30 घरले खाएको छ नि, त्यहाँ अर्को छ।
यहाँको मात्र होइन, यहाँको र त्यहाँकोले गर्दाखेरि
त्यहाँ छ नि, त्यहाँ चाहिँ अहिले ओर्ल्याएको थियो नि।
30-35।
अनि हामीले के विचार गर्नु हरिशरणलाई सबै फुल पानी जस्तो चाहिँ बोरिङको पानी जान्छ,
35 घर थाहा छैन। हाम्रो पनि छ नि त्यहाँको पानी त्यहाँ 30-35।
छैन।
किन चाहिँ मतलब आफूले खाएको आफैलाई चाहिँ मतलब त्यो ऊ नगरौँ हामीले होइन भन्दाखेरि इन्जिनियरलाई चाहिँ त्यो
तल खोलाबाट यो त्यहाँ ट्याङ्की बनाएर यहाँबाट यहाँ फालेर यहाँबाट पानी
हाम्रो त यहाँ
उसले के भन्यो भने त्यस्तो खास असर केही पर्दैन, पऱ्यो भने 1% मात्रै हो भन्ने उसले त्यो भने हुनाले ल के गर्ने त भन्दाखेरि चाहिँ यहीँ
त्यो त मिसिन लानु पऱ्यो होइन, लगेर जाने हो। अब त्यो डबल मिसिन लगाएको छ त्यो
अनि तपाईँहरूको त्यहाँ सुक्दैछ हाम्रो।
गर्दाखेरि तपाईँहरूको राम्रो हुन्छ है। उतापट्टि देखायौँ, उता कुवामा देखायौँ, पाँच ठाउँमा देखाउँदाखेरि ठेकेदारले के भन्यो, म कुनै पनि हालतमा गाडी लिएर म जान सक्दिनँ
पानी त्यो डोजरले बाटो बनाएर यहाँ आउँदाखेरि यो भन्दाखेरि कम खर्चले चाहिँ त्यो हाम्रो अहिले हामीले त्यहाँ फोटो खिच्यौँ नि, त्यहाँभन्दा अझ पल्लोपट्टि बाटो ओह्रालो छ।
यहाँ चाहिँ ल्याउनै पर्छ।
त्यो बाटोलाई यसले बनाएको बाटो अलिक सानो होला, त्यसलाई त्यसलाई अलिक ठुलो बनाउनु।
त्यहाँ ओह्रालो ओरियो
यो डोजरले यो खर्च गर्ने फेरि त्यो खर्च गरेर छ त त्यो तलै पुगेको छ
त्यहाँ पनि सम्भावना छ।
त्यो तल पुगेको छ,
नि, बाटो तलै पुगेको छ त्यहाँ।
त्यो बाह्र तल
होइन देखाएको।
त्यही भएर मैले त्यहाँ तिनवटा विकल्प दिएको छु, एउटा तल
बन्ने बनाउने त्यो छ कि त्यो बाटो
सबै हेरे पनि हो।
पोइन्ट, एउटा पोइन्ट बिचमा हाम्रो चाहिँ पट्टी जग्गा छ, त्यहाँ पट्टी जग्गा, दोस्रो त्यो पनि भएन हाम्रो तल चाहिँ कुवा छ, त्यो बच्चाहरू खेल्ने ग्राउन्ड छ, त्यो ग्राउन्ड दबाइदिउँ के फरक पर्छ भन्दाखेरि हुँदै हुँदैन, गाडी जाँदैन।
ग्राउन्ड छ कि त्योभन्दा माथिदेखि हान्ने हुन्छ।
अब यस्ता चाहिँ नि गाडी आउँछ, अब त्यस्ता गाडी जाँदैन।
सूर्य दुबेले प्लटिङ गरेको ठाउँमा म
हजुर हजुर,
उसले त्यहाँ भन्नुभएको
तिनवटा पोइन्ट दिएको छु मैले त्यहाँ, तिनवटा पोइन्ट।
त्योभन्दा अलिक मुनि पनि छ।
त्यही बाटो चाहिँ नि हामीले अस्ति देखाएको कुवा देख्दा यो ठाउँमा चाहिँ यो एरियामा चाहिँ मेरो चाहिँ नि गाडी जाँदैन, कसलाई ल्याएर लगाउनुहुन्छ लगाउनुहोस्, म चाहिँ सक्दिनँ भनेर चाहिँ नि उसले टिप भने हुनाले हामीले अनिखेरि अब के गर्ने त, उसिदेखि बजेट उ गरिदिन्छ भन्दाखेरि त्यही आउँछ नि, तपाईँहरूलाई त्यति असर पर्दैन, 1%को मात्रै आशा थियो। सुक्ने भए तपाईँहरूले जुन खाइरहेको धारो जुन छ नि अहिले त्यो सुक्नु पर्ने, किन सुकेन त खोइ भनेर भन्थ्यो उसले क्या।
ढुङ्गे धारो।
ढुङ्गेधारा नसुक्नु के छ, ढुङ्गेधाराको मन भन्ने माथि पऱ्यो, 150 मिटर तलबाट पानी तान्ने छ यसले, त्यो माथिको मनलाई यसले छोएन। ढुङ्गेधारा अहिले हाम्रो सुकेको छैन। यो अहिले गर्मी टाइममा त्यो पानी घटेको छ, सही कुरा हो। बर्खा लाग्यो फेरि पहिले आउँछ। त्यो माथिको र तलको गएपछि पानी फरक पर्छ। अब यो यहाँ दबाएपछि यो त तल गयो नि, तल गएपछि तलको मन त हाम्रो सुक्छ।
आएको थियो पानी त्यतिकै बगिरहेको हो, त्यहाँ पनि छैन।
होइन, यो डोजर चलेको मलाई थाहा छैन।